विपिन जोशीको अवस्था अहिलेसम्म पत्ता नलागेको परराष्ट्र मन्त्री राणाको भनाई। सरकारले प्यालेस्टाइनको हमास समूहले बन्दी बनाएर राखेको भनिएका नेपाली नागरिक विपिन जोशीको अवस्था अहिलेसम्म अज्ञात रहेको जनाएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटबारे मन्त्रालयगत छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले जोशीको अवस्था अहिलेसम्म अज्ञात रहेको जानकारी गराएकी हुन्। राणाले उनको रिहाईका लागि सरकार प्रयासरत रहेको समेत सदनलाई जानकारी गराइन्। विपिन जोशीको रिहाईका लागि हामीले सक्दो प्रयास गरेका छौँ। सम्माननीय प्रधानमन्त्री स्वयंले इजिप्टका राष्ट्रपतिलाई फोन मार्फत अपिल गर्नुभएको छ। सभामुख देवराज घिमिरेले अरब संसदका अध्यक्षलाई सम्बोधन गर्दै पत्र लेख्नु भएको छ। उनले भनिन्, म स्वयंले कतार, संयुक्त अरब इमिरेट्सका परराष्ट्र राज्यमन्त्रीहरू, इजिप्ट, टर्की र इरानका परराष्ट्र मन्त्रीहरूलाई पत्र लेखी अनुरोध गरे। ओमानमा आयोजित इन्डियन ओसियन कन्फरेन्समा कतार र संयुक्त अरब इमिरेट्सका राज्यमन्त्री र इरानका समकक्षीसँग भेट गरेर अनुरोध गरेको पनि उनले बताइन्। उनले भनिन्, अहिलेसम्म उहाँको स्थिति पत्ता लागेको छैन। हामीले भगवानसँग प्रार्थना गरौँ, नेपालका छोरा विपिन जोशी सकुशल छन्, कुनै दिन नेपाल फर्किनेछन् भन्ने आशामा छौँ। उनले जोशीको खोजीमा हार मान्न नहुने बताइन्। सरकारले जति सक्दो अन्तर्राष्ट्रिय फोरममा यो कुरा उठाउँदै आएको पनि उनले बताइन्। हमास समूहले इजरायलमा गरेको आक्रमणका बेला झण्डै 2 वर्ष अघि त्यहाँ अध्ययनका लागि पुगेका जोशी अपहरणमा परेका थिए। त्यसयता उनको अवस्था अज्ञात रहँदै आएको छ। अन्य यस्तै यस्तै खबरहरूको लागि कलाकर्मी.com हेर्दै गर्नुहोला।